रासोपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि पार्टी माउबिनाको बाछो जस्तो भएको टिप्पणी सुरु भएको छ। रासोपा सभापति लामिछानेमाथि सहकारी ठगीबाट सुरु भएको आरोप संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दासम्म पुगेको छ। अझै पनि चितवन र पर्सामा उनी विरुद्धका मुद्दाको प्रक्रिया सुरु भएकै छैन। सभापति रवि प्रहरी हिरासतमा पुगेपछि पार्टीमा कार्यवाहक कसलाई दिने भन्ने विषयमा बहस चलेको थियो, तर डोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकिएको छ। अर्कातर्फ संसदीय दलको बैठक भने सांसद विराज भक्त श्रेष्ठले बोलाउन थालेका छन्। अर्यालले पार्टी सभापतिको मुद्दा अदालतमा प्रवेश गरिसकेको हुनाले त्यतातिर धेरै बहस गर्न आवश्यक नभएको बताउने गरेका छन्।
सबभन्दा पहिला चाहिँ हामीले अब यो नागरिक समाजले पनि र विश्वबाटै हेरिएको अहिलेको हाम्रो पार्टी सभापतिज्यूको मुद्दा अब यो अदालतमा प्रवेश गरिसकेको भएर म त्यतातिर धेरै बहस गरिनँ। तर एउटा कुरा चाहिँ छुटाउनै नहुने कुरा चाहिँ राज्यले, सरकारले प्रतिशोध साधिएको हो भन्ने कुरा यो स्पष्ट भइसकेको छ र इस्टाब्लिस भइसकेको छ। यो विषयमा मैले धेरै बोलिरहनु परेन।
यता कंग्रेसमा अवसर नपाएको भन्दै रासोपा प्रवेश गरेका र आफूलाई नेपालकै सबैभन्दा धेरै विद्वान अर्थशास्त्री रहेको जस्तो व्यवहार गर्ने स्वर्णिम वाग्ले भने सार्वजनिक कार्यक्रममा कमै देखिन थालेका छन्। पार्टीमा उपसभापतिको जिम्मेवारी पाएका वाग्ले पार्टीको नेतृत्व गर्ने गरी कार्यवाहक सभापति बन्ने चर्चा समेत यो बीचमा चलेको थियो, तर स्वर्णिमले पार्टीको नेतृत्व गर्ने अवसर पाएनन्। संसदीय दलको नेता बन्ने चर्चा समेत थियो, तर यो अवसर पनि संसदीय दलको उपनेता रहेका सांसद विराज भक्त श्रेष्ठले पाएका छन्। कार्यवाहक सभापति अर्यालले भने लामिछानेको फेस नै आफूहरूको लागि महत्त्वपूर्ण भएको दावी समेत गरेका छन्। कार्यवाहक सभापति अर्यालले भने पार्टी सञ्चालनका क्रममा लामिछानेको फेस नै आफूहरूका लागि महत्त्वपूर्ण भएको दावी समेत गरेका छन्।
तर अब जुन रासोपाको कुरा छ, रासोपा जति बेला हामीले पार्टी स्थापना गरेका थियौँ त्यति बेला पक्कै पनि हाम्रो पार्टी सभापतिज्यूको फेस नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थियो, यसमा दुई मतै रहेन।
रासोपा सभापति तथा सांसद रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दर्ता भएपछि संसद सचिवालयले उनलाई प्रतिनिधि सभा सदस्यको पदबाट निलम्बन गरेको छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेकाले प्रहरीले संसद सचिवालय मार्फत सभामुखलाई त्यसबारे जानकारी दिएपछि संसदको निर्णय अनुसार स्वत सांसद पदबाट निलम्बन भएका थिए। यसअघि रासोपाका केही नेताहरूले रवि लामिछानेको विकल्प नखोजिने र उनी नै निर्विकल्प नेता भएको धारणा व्यक्त गर्दै आएका थिए।